हामी सजग समूहमा यो देशको अवस्थालाई हेरेर ठुलो हामीलाई चिन्ताको विषय बनेको थियो र हामीले त्यसकोमा एउटा विज्ञप्ति पनि निकालेका छौँ, अब देशले के गर्नुपर्छ भनेर।
खिच्नु पर्दैन के गरे?
र यहाँ मैले भन्न खोजेको के छ भने, अब मेरो एउटा आफ्नो एक्सपिरियन्स छ। म कस्तो मान्छे भने म दुनियाँमा द्वन्द्व भएको ठाउँ नपुगेको ठाउँै छैन होला सायद। हरेक संसारमा जहाँ जहाँ द्वन्द्व छ, जहाँ जहाँ कलह छ, जहाँ जहाँ समस्या छ, त्यहाँ पुगेको छु म। अनि मेरो पर्सपेक्टिभ चाहिँ अलिकति फरक हुनसक्छ, भाइहरूले यसलाई सम्झिदिनु होला। एउटा कुरा के छ भने हामी यो धर्मको कुरा गर्छौँ पहिलादेखि नै, अहिले 10-12 हजार वर्ष भइसक्यो हामी धर्मको कुरा गर्न थालेका। अब 4-5 हजार वर्ष अगाडिदेखि चाहिँ धेरै सिरियसली धर्मको कुरा गर्न थाल्यौँ। अब धर्म भन्ने चाहिँ धेरैलाई ठुलो, धर्मले धेरै ठुलो असर पार्छ। तर धर्ममा खास हेर्ने हो भने धर्ममा विश्वास चाहिँ मान्छेलाई हुन्छ, धर्ममा सत्य चाहिँ खास हुँदैन, सत्य चाहिँ खास हुँदैन। त्यो सत्य नहुने कारणले के हुन्छ भने पहिला त त्यो सत्य न असत्यको नै झुट कुरा फैलाउन सकिन्थ्यो, तर अहिले चाहिँ यो इन्टरनेट, यो सबै मिडियाले गर्दाखेरि त्यो असत्य धेरै छिटो फैलिने। अब भनौँ न, हामीहरू जो हिन्दू छौँ, हामीहरूले यो शिवको फोटोलाई पूजा गर्छौँ, शिव मन्दिरलाई पूजा गर्छौँ। हामीले शिवलाई देखेको छ? हामीलाई शिव थाहा छ कस्तो हुन्छ भन्ने? हामीलाई थाहा छैन। त्यो शिव जुन हामीले पूजा गरिरहेछौँ नि, त्यो त झुटो हो नि, किनभने त्यो को हो र कस्तो हो भन्ने हामीलाई थाहै छैन। त्यस्तै अब क्रिस्चियनहरूले जिजसलाई पूजा मान्छन्, जिजस कस्तो थियो भन्ने कसलाई थाहा छ? जिजसको फोटो कोसित छ अहिलेसम्म? त्यो सबै कसले इमेजिन गर्यो, कसले क्रिएट गर्यो। र यो अब हाम्रो भगवतीहरू के लक्ष्मीहरू भनेर हामीले फोटो सोटो ल्याएछौँ, त्यो लक्ष्मीको फोटो भनेर कसले भन्यो? त्यो लक्ष्मी त्यस्तै थिइन् भनेर हामीलाई थाहा छ? त्यो थाहा छैन। तर त्यो त्यस्तै फोटोहरूप्रति हाम्रो अगाध फेरि प्रेम छ, फेरि सद्भाव छ है। त्यो असत्यमा त्यत्रो सद्भाव छ, त्यत्रो फेथ छ हामी, र त्यसको लागि हामी मर्न र मार्न तयार छौँ। अब भनौँ यो अहिले हाम्रो जुन घटना भयो नेपालमा, त्यो घटना पनि हामीले त ईश्वर भने कस्तो भने एउटा मानिस र उसको भगवानप्रतिको सम्बन्ध हो, यो बाहिर बोल्ने कुरै होइन। कैयन देशहरूले त धर्मको कुरा घरबाट बाहिर गर्नै दिँदैन, हामी चाहिँ किन बाहिर बोलेर हिँड्छौँ त्यो मलाई थाहा छैन। हुन त यो धर्मलाई के गरेका छन् भने सयौँ वर्षदेखि, अब 4-5 हजार वर्ष भयो, धर्मको नाममा महाअत्याचार र मान्छे मार्ने जति कुनै पनि युद्धमा मान्छे मरेको छैन जति धर्मको युद्धमा मरे। धर्ममा फेरि अब लाटिन अमेरिकातिर गएर हेर्नुभयो भने के छ भने उनीहरूले पहिलाका जुन उनीहरूका धर्मस्थलहरू थिए त्यसैको माथि चर्च बनाउनु पर्यो भने अर्काको धर्म भए अर्काको मन्दिरको माथि नै अर्को आफ्नो मन्दिर, जो त्यहाँ जितेर गए गोराहरू, उनीहरूले अरूको मन्दिरको माथि छुट्टै पनि बनाएन, त्यसैलाई भत्काएर त्यसैको माथि बनाउनु। अब म अरू एक दुईवटा कुरा सुनाइदिन्छु। अब डमास्कसमा एउटा उमायक मस्क भन्ने छ सिरियामा, म त्यहाँ काम गर्दाखेरि। अब त्यो पहिला त्यो एउटा जोरास्ट्रियनहरूको टेम्पल थियो, जोरास्ट्रियनहरूको मन्दिर। त्यसपछि आए क्रिस्चियनहरू, क्रिस्चियनहरू आएर त्यही मन्दिरलाई उनीहरूले चर्च बनाए है। त्यसपछि आए मुसलमान, उनीहरूले त्यही चर्चलाई मस्क बनाए है। अब त्यो गरेका कारण के भने त्यो पहिलोलाई थिच्नलाई गरे हो। त्यो तेरो धर्म त यो त्यो धर्म थिच, तेरो धर्मलाई मैले थिचेँ र थिचेँ। धर्मले हामीले एकअर्कालाई थिच्नेमा प्रयोग गरेका छौँ। एउटा त धर्ममा मैले भनिसकेँ सत्य खास कमै हुन्छ, त्यो धेरै जस्तो असत्यमै आधार हुन्छ। अब हाम्रो कहानी पनि हेरौँ। अब महादेवले 12, 7-8 वर्ष कति वर्ष कि गोमालाई त्यो महादेवले गर्ने कुरा हो, त्यो महादेवले गर्छ त्यस्तो कुरा होइन। अब त्यस्तो त्यस्तो कहानी, नचाहिने कहानीहरू। अब हामी कहानी, यो हाम्रो धर्म जुन भने नि, यो धर्म भने कहानी मात्रै हो। अब हामी कहानी किन भन्छौँ त धर्मलाई? धर्ममा हामी किन कहानी, सबै कहानी हो। यो जिजस क्राइस्टको पनि, मोहम्मदको पनि, यो सबै कहानी हो। तर हामी कहानी किन भन्छौँ त धर्मलाई? धर्मलाई हामी कहानीमा किन बनाउँछौँ भने हाम्रो दिमाग त्यस्तो छ। हाम्रो दिमागले कहानी मात्रै सम्झिन्छ, अरू कुरा बिर्सिन्छ। अब यहाँहरूलाई मैले नेपालको 76 77 जिल्लाको नाम लिनुहोस् भन्नुभयो भने यहाँलाई गाह्रो हुन्छ। तर कहानी भन्नुहोस् भन्यो भने यहाँ दिनभरि कहानी भन्न सक्छ। किन भने हाम्रो दिमागले कहानी मात्रै राख्छ, फ्याक्ट राख्दैन। फ्याक्ट राख्न हाम्रो दिमागलाई गाह्रो छ, तर कहानी चाहिँ छ। अब त्यो कहानी जुन सत्य नै छैन, त्यो कहानीको लागि मर्नु र मार्नु भने बेवकुफी हो। तर अहिले हजारौँ वर्षसम्म हामीले कहानी पनि क्रिएट गर्यौँ, यो कहानी सत्य होइन भन्ने पनि हामीलाई थाहा छ र त्यसको लागि मर्न र मार्न तयार छ। भन्दाखेरि हामी जस्तो चुत्थो जात यो संसारमा कोही पनि छैन। हामी मानव जाति जस्तो चुत्थो कुनै पनि अरू एनिमल किङडममा अरू एनिमलले जथाभावी अर्कालाई मारेर नचाहिने कुरा गरेर हिँड्दैन, हामी मात्रै हो। अब यो अवस्थामा हामीले यो हेरौँ, यो अहिलेको जुन सौराहामा भएको जुन घटनालाई हेरौँ र सुनसरीमा भएको घटनालाई हेर्दाखेरि अब भयो के भन्दाखेरि चाहिँ त्यहाँ पनि एउटा ग्रुपले करायो भनेर भन्यो, अर्को ग्रुपले त्यसमा गएर हानथाप गर्यो, हामीलाई डिस्टर्ब भयो भनेर भन्ने कुरा छ, त्यहाँबाट सुरु भयो भन्ने। अब लडाइँ सुरु गर्नलाई त के पनि चाहिँदैन, मानिसहरू अहिले यस्तो लडाइँ गर्न खोजि नै राखेका छन्। अब हिन्दू पनि अतिवादी हुन थाले गैर त्यो असत्यको आधारमा, अब मुसलमान पनि त्यसैको आधारमा, तर हाम्रो देशमा अरू अरू पनि छन् धर्महरू। अब हामीले यो धर्मको कुरा गर्नुपर्ने नै कुरा होइन। धर्म भने चाहिँ म र मेरो भगवानको बिचको कुरा हो र यो मेरो घरभित्रको कुरा हो र मेरो मुटुमा भगवान त मेरो मुटुमा बस्नुहुन्छ, म मुटुसँग मेरो भगवान्सँग त्यहाँ कुरा गर्छु भनेर हामी नगर्ने रहेछौँ। हामी त भगवान्लाई बाहिर लगेर, अब बाहिर भगवानै छैन किन लड्नु, बाहिर लड्न लाग्यो, मुटुमा छ नि त भगवान्, छ भने यदि छैन, अब कयौँ त भगवानै छैन भन्छन्, त्यो अर्कै कुरा हो। कुनै धेरै देशमा भगवान्को कुरा गर्नेलाई मान्छेलाई बाहिर गएर मान्छेलाई लहरो थुनिदिन्छ। तपाईँ भगवान्को कुरा घरभित्र गर्नुहोस्, आफ्नो भगवान्सित गर्नुहोस्, बाहिर गएर कुरा गर्न पाउनुहुन्न भन्ने। अब कैयौँ कैयौँ त्यस्ता धर्महरू छन् जसले चाहिँ बाहिर गएर आफ्नो धर्मको प्रचार गर्नुपर्ने भन्ने छ, त्यस्ता धर्महरू पनि छन्, त्यसले गरेर खास लडाइँ हुने हो। अब चाहिँ हामीले यो देश, हाम्रो देश, त्यो एउटा धर्मको कुरा, हाम्रो धर्म यतिका धर्महरू छन्। हामीले यो एउटा देशको धर्म हुँदैन। हामीले कुनै पनि देशलाई यो मुसलमान देश, यो हिन्दू देश, यो क्रिस्चियन देश भनिरहनु पर्ने कारण छैन। हामीले देश हो, हामी सम्पूर्ण नेपाली नेपाललाई प्रेम गर्ने मान्छेहरू, नेपाललाई प्रेम गरे भइगयो, किन धर्मलाई त्यहाँ बिचमा ल्याउने, होइन? अब हाम्रो अर्को कुरा के भएको छ भने हाम्रो देशको म्यानेजमेन्ट हामीले सुरुदेखि नै यो देशलाई हामीले म्यानेज गरेका छैन। म्यानेज किन गरेका छैन भने जुन बोर्डर एरिया इन्डियासित खुला छ नि, त्यो हाम्रो लागि ठुलो चुनौती छ। त्यसबाट फाइदा पनि छ र त्यसबाट चुनौती पनि छ। अब इन्डियाबाट इन्डियालाई मन नपराउने मान्छेहरू अथवा इन्डियालाई मन नपर्ने मान्छेहरू नेपालमा आउने भए, अथवा नेपालले पनि चाहिँ त्यो बोर्डर यस्तो खुला भएको हुनाले त्यही केही गर्न नसक्ने भयो। त्यसो भएको हुनाले हामीले मेन कुरा चाहिँ हाम्रो बोर्डर हामीले म्यानेज गर्न सक्नु पर्यो। यदि नेपालले आफ्नो बोर्डर म्यानेज गरेन भने यो समस्या त बारम्बार हुने हो। त्यसकारण यो बोर्डर, फेरि यो बोर्डरको कुरामा हामीले पहिलादेखि नै मिस्टेक गरेका छौँ। अब गिरिजा प्रसाद कोइरालाले के गरिदिनु भएछ भने एक मधेस एक प्रदेश हुन्छ भनेर इन्डियालाई त्यो इन्डियाका त्यो 12 बुँदे हुँदाखेरि त्यही बेलामा भनिदिनु भएको रहेछ। अब इन्डियनहरू के भन्छन् भने बाबा तपाईँहरूले एक मधेस एक प्रदेश हुन्छ भन्नुभयो, हामीले 12 बुँदे सम्झौता गराइदियौँ त्यही आधारमा, अब तपाईँको संविधानमा त एक मधेस एक प्रदेशै छैन, अब तपाईँहरू हामीलाई दोष लाउनुहुन्छ भनेर भन्छ। उनीहरूको पनि त उनीहरू त हामीले उनीहरूलाई मध्यस्थता गरिदियौँ भन्यौँ, उनीहरूले मध्यस्थता गरिदिए। त्यो मध्यस्थताको आधार के थियो भने एक मधेस एक प्रदेश भने रहेछ उनीहरूले। अब हामीले त्यो एक मधेस एक प्रदेश दिएनौँ अनि इन्डियाले ब्लकेड लगाइदियो। हामीले असत्यको आधारमा यो देश चलाइराखेका छौँ। अब हामीले यो नयाँ गभर्मेन्ट अहिले यहाँ छ, यो गभर्मेन्टले चाहिँ के गर्नु पर्यो भने त्यो सबै पुरानो हिस्ट्रीलाई सफा गर्नुपर्ने भयो। पुरानो हिस्ट्रीमा हामीले यस्तो यस्तो मिस्टेक भएको छ, हाम्रो अहिलेसम्म आउँदाखेरि हामीबाट यस्तै यस्तै गलत धारणाहरू तपाईँहरूले एउटा बुझ्नु भएको थियो, हामीले एउटा बुझ्यौँ र हामीसँग यो संविधान हामीले अर्कै ल्यायौँ, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूले ब्लकेड लगाइदिनु भयो। अब त्यस बिचमा पनि त्यहाँ तपाईँहरू हामी के सुन्छौँ रे भने इन्डियालाई मन नपर्ने मान्छे नेपालमा पठाइदिन्छ है। अनि इन्डियामा पनि यो ऊ त कट्टरवादी त छन् आरएसएसहरू, उनीहरूले पनि यो दङ्गा मचायो भने उनीहरू पनि खुसी हुने र यतातिर फेरि यो मुसलमानहरूलाई ए आफू यिनीहरू सानो नम्बरमा छन्, यिनीहरूलाई चाहिँ थ्रेट छ, यिनीहरूलाई डर छ, अनि यिनीहरू पनि के गरी अट्याक गर्यो भने पनि उनीहरू पनि लड्ने भइहाले। त्यसकारण यो अवस्था नै यस्तो छ कि यहाँ भिडान्त हुन सजिलो छ, भिडान्त गराउनु सजिलो छ। त्यो कसरी सजिलो छ भने हाम्रो नेपालमा हामीले सक्षम तरिकाबाट यो देश हामीले चलाउन सकेका छैनौँ। हामीले हाम्रो बोर्डर राम्रोसँग कन्ट्रोल गरेर म्यानेज गर्न सक्नु पर्यो। त्यो बोर्डरबाट जो पनि छिरेर आउन सक्ने हुने भन्ने हुने भएन। त्यो कुरा चाहिँ हामीले सम्झेर त्यो म्यानेज अब जाँदाखेरि अहिले नयाँ सरकार छ, यिनीहरू यङ पनि छन्, यिनीहरूसँग टेक्नोलोजी पनि छ र त्यो बोर्डरमा चाहिँ हाम्रो कन्ट्रोल हुन्छ। अब हेर्नुहोस् है, अहिले यो सरकारलाई दोष पनि के लाग्यो भने यस्तो यस्तो झगडा भइसक्यो, अब यस्तो उस्तो भन्ने। अब यो यस्तो झगडाहरू मैले सयौँ देखाएको छु है। यो झगडाहरू कस्तो हुन्छ भने गभर्मेन्टले थाहा पाउने बित्तिकैसम्म सयौँ मान्छे मरिसकेका हुन्छ। कुनै कुनै ठाउँमा त हामी युएनले थाहा पाउन्जेलसम्म लाखौँ मान्छे मरिसकेका हुन्छ। त्यो 1-2 घन्टामा यो कुराहरू धेरै दिन लाग्दैन। इमर्जेन्सीमा यो एउटा सुरु हुन्छ, सुरु भएको दुई तिन घन्टामा हजारौँ मान्छे मरिसकेका हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ के गर्छ भने त्यसको लागि चाहिँ हामी पहिला नै सबै तयार भइराखेका हुनु पर्यो। हरेक क्षण त्यो बोर्डर एरियामा जहाँ जहाँ त्यस्तो डेन्जर छ त्यहाँ चाहिँ हामी इमर्जेन्सी प्रिपेयर्डनेसमा हामी पहिला नै प्रिपेयर भएर बस्नु पर्यो। केही हुनुपर्ने जरुरत छैन, नहुने पर्नको लागि चाहिँ प्रिभेन्टिभ एक्सन लिएर पहिला नै तयार भएर हामी बस्न सक्यौँ भने यो देशमा फेरि अब त्यस्तो अवस्था आउँदैन, नत्र त्यस्तो अवस्था आउँछ। अब भनौँ न यो धर्मको कुरा भनौँ, मैले त पेसिफिकमा म टापुहरूमा गएँ, पेसिफिकमा टापुमा गएको थिएँ। अब त्यहाँ चाहिँ कस्तो धर्मले के पनि भन्छ भने चाहिँ मान्छे मासु नखाइकन स्वर्ग जाइँदैन भन्ने ठाउँ छ। अब त्यो ठाउँमा मैले गएर तिमीहरू मान्छे मारेर खान पाउँदैन भन्दाखेरि त बढी कुरा नगर, तँलाई पनि खाइदिन्छु भनेर भन्छ अघि। त्यसकारण चाहिँ यो धर्म भने अब अर्को अर्को रिलिजन छ, त्यहाँ उता सिरियामा अर्को छ, उतातिर यजिदी रिलिजन छ। त्यसमा चाहिँ के भन्छन् भने हामी आएको चाहिँ हामी चाहिँ एडमको हौँ, इभमा यसको हात छैन भन्छ। इभको हात नभइकन बच्चाहरू जन्मिन्छ। अब उनीहरू चाहिँ अब हाम्रो क्रिस्चियनहरू भन्छन् फेरि भर्जिन मेरी भनेर भन्छन्। भर्जिन मेरीबाट बच्चा कसरी हुन्छ होइन? अब बच्चा नभएपछि त्यो सन्तान कसरी भयो? त्यसकारण यी कुराहरू असत्य कुराहरू हुन् के, नहुने कुराहरू हुन् है कि। तर नहुने कुरामा आधारित छ यो धर्म। र यो धर्म चाहिँ अहिले हाम्रो यो इन्टरनेट र एआईले गरेर झन् स्प्रेड भइरहेछ, अहिले झन् डेन्जर भएछ है कि।
त्यसकारण अब अहिले हाम्रो बडो क्रिटिकल अवस्था छ र अब हामी मुभ गर्नु पर्यो के भने चाहिँ सत्यको आधारमा मुभ गर्नु पर्यो। सत्य के हो भने नेपाली जनताको इकोनोमिक प्रस्पेरिटी। सत्य भने चाहिँ नेपाली जनताले बस्न पाउने, खान पाउनेको कुरा मात्रै गरौँ, नेपाली जनतालाई पढाउने, नेपाली जनताको जीवनस्तर राम्रो लगाउँ गर्ने त्यो मात्रै कुरा गरौँ। धर्मको त कुरा गर्ने मान्छेलाई यहाँ लगेर थुन्दै हुन्छ। मैले त यो नयाँ सरकारलाई त्यही भन्दैछु, कुनै पनि मानिसले यो धर्मको कुरा गर्यो भने अथवा धर्मको कुरा गरेर बाहिर गर्न थाल्यो भने चाहिँ त्यसलाई चाहिँ लगेर थुनिदिनु, किनभने त्यस एउटा त्यो कुरा असत्य छ र त्यसले गर्दाखेरि यो हाम्रो यो सबै झगडा फैलिन्छ, एकअर्काले मार्छन्, नेपालीहरू इनोसेन्ट नेपालीहरू मर्छन्। त्यसकारण चाहिँ त्यो त्यसरी अगाडि बढ्नु। र मेन कुरा चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेस। हाम्रो त्यो बोर्डर, साउथको बोर्डर 100% यो हाम्रो यो गभर्मेन्ट चाहिँ 24 घन्टा त्यहाँ इमर्जेन्सीको लागि तयार हुनु पर्यो। सरप्राइज हुनु भएन यो गभर्मेन्टलाई, ए आज सुरु भएछ, सुरु भएको 5-10 मिनटमै मान्छे मर्छन् त्यहाँ। त्यस कारण चाहिँ यो अब सुरु भएछ हामीलाई थाहा भएन भन्नु पाएन, यो गभर्मेन्टले चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेस भएर बस्नु पर्यो। अब यो त्यो यस्ता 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 यो धर्मका कहानीहरू त कति छन् कति छन् है। अब यो हाम्रो मैले यो एजिटीहरूको कुरा गरेँ। अब कैयौँ धर्महरू चाहिँ यो हामीले सुनेका नसुनेका हरेक ठाउँमा छुट्टा छुट्टै धर्म लिएर बसेका छन् मान्छेहरू। र खास गरेर साइन्टिफिक, जुन कुरा साइन्टिफिकली प्रुभ हुँदैन नि त्यो सत्य हुँदैन। यो संसारमा सुपर नेचुरल भने के पनि छैन। सुपर नेचुरल भने यो संसारमा छैन, नेचुरल कुरा मात्रै हुन्छ, साइन्सले प्रुभ मात्रै हुन्छ। त्यो यो ठुलो शक्ति आयो, यो शक्तिले यस्तो गर्यो, त्यो हुँदैन, त्यो यो संसारमा हुँदैन। त्यो यो संसारमा नेचुरल शक्ति फोर्स मात्रै हुन्छ र जे कुरा हुन्छ त्यो प्राकृतिक हुन्छ र साइन्सले त्यसलाई प्रुभ गर्न सक्छ, नत्र त्यो कुरा हुँदैन। त्यसकारण चाहिँ कसैको नाइटोबाट कोही जन्मिने, कसैको पसिनाबाट कोही जन्मिने, यो ननसेन्स कुरा हो। यस्तो यस्तो बच्चा जन्मिने यस्तो कुरा हुँदैन। त्यसकारण अहिले हामीले चाहिँ अहिले अलिकति विचार गरेर यो अहिले जुन सद्भावनाको अब यो सरकारले सुरु गरेको छ यसलाई अगाडि बढाउँदै हामी अगाडि बढौँ न। त्यही हो
सर, अब यो धार्मिक सद्भाव बढाउने सरकारले जुन तयारी गर्यो र त्यसमा धार्मिक सङ्घ संस्थाहरूले जोडेर सद्भावपूर्ण कार्यक्रमहरू गरिरहेका छन्, राम्रो पक्ष हो यो। हिजोका दिनमा पनि त्यो हामी मिलेर बसेर धार्मिक सहिष्णुता अहिले त कुनै उता थिएन, तर इस्यु बनाउने अर्कै ब्याकग्राउन्डमा अर्कै हुँदो रहेछ भूत, होइन? जस्तो अब अहिले हिन्दू र यो चाहिँ क्रिस्चियनहरूलाई पनि फेरि अर्को फन्डा बनाइँदैछ, चर्चहरूमा हिन्दूहरूलाई लिएर हानिँदैछ र यता हिन्दूहरूकोमा पनि क्रिस्चियनहरूलाई युज गरेर यता प्रहार गर्दैछ, अर्को अर्को घटना आउँदैछ फेरि भनेर कता कता हल्ला सुनिन्छ। यो हुनु रोक्नु के आवश्यक छ सर?
होइन। यो हामीले प्रिपेयर्डनेस, मैले भने नि अघि, यो गभर्मेन्ट 100% तयार भएर बस्नु पर्यो।
ए
यस्तो कुरा आउने बित्तिकै झ्याप्प समातेर लहर थुन्ने होइन यिनीहरूलाई। यो हुनुभन्दा अगाडि नै यो टेक्निक हो। म यहाँलाई उदाहरण दिन्छु। धेरै देशहरूले धर्मलाई प्रयोग गरेका छन्। अब हामीले नै हामी हिन्दूहरू नै यहाँबाट गएर थाइल्यान्डमा राजालाई के भनेछौँ भने, राजा हजुर चाहिँ चुनावबाट आउनुभएको होइन, हजुरले चुनाव जित्नु पर्दैन, हजुर त देउता भन्दैछ हाम्रै हिन्दूको यहीँका मान्छेहरू। उसले भने कुन धर्ममा म देउता भने, यो हिन्दू धर्ममा भने, ए ले त्यो धर्म यहाँले मेरो कोर्ट मेरो अदालतमा ले, अब सबै कुरा हिन्दू धर्मबाट गरौँ भन्न थाल्यो 11-12 सेन्चुरीमा। ऊ त देउता भइदियो। अहिलेसम्म थाइल्यान्डको राजा देउता सबैले देउतै मान्छ, यो हामीले गरे हो होइन।
ए
अब हाम्रो देशबाट चाहिँ हामीले राजा चाहिँ त्यस्तो गऱ्यौँ, तर उनीहरूलाई चाहिँ त्यो राजा देउता भन्ने भाषण गर्ने हामी नै हो है। अब राजा देउता कसरी हुन्छ त? राजा त मान्छे हो नि, तर यो धर्मको त्यसको पावरको लागि जस्तो जसले लग्यो ऊ त त्यहाँ कोर्टमा ठुलो रिस्पेक्टका साथ राजाले हजुर बस्नुहोस्, हजुर त यस्तो हिन्दू धर्म लिएर आउनु भएछ यहाँ बस्नुहोस् भनेर ठुलो सम्मान, किनभने उसले राजालाई देउता बनायो होइन। अब त्यस्तो धर्म धर्मको जति जति बिगारेको छ, धर्मबाट जति विकृति आएको छ त्यो अरू कुनै ठाउँबाट आएको छैन। त्यसकारण चाहिँ धर्मलाई चाहिँ कसैले बिगार्न युज गरेर आफ्नो स्वार्थ पुरा गर्न लाग्यो भने अब चाइनामा त्यो टलरेट गर्दैन। चाइनामा केही बोल्यो कि लहर थुनिदिन्छ। त्यो धर्मको कुरा गर्नेलाई चाहिँ धर्म तिम्रो बिचमा राख्नु, भगवान् र तिम्रो बिचमा राख्नु, बाहिर नबोल्नु है भन्ने उनीहरूको स्ट्रिक्ट नियम छ। यो हामी मानव जाति एउटा त नचाहिने कुरामा विश्वास गर्छौँ, अनि त्यो विश्वासलाई मार्छु र मर्छु भन्छ, त्यो पनि कुनै कुनै तरिका भयो। त्यस कारण चाहिँ हामीले म्यानेज गर्नु पर्यो।
सर मेरो एउटा सानो जस्तो अब यो चाहिँ धेरै गम्भीर चाहिँ द्वन्द्व हो यो, यसको चाहिँ धेरै चाहिँ यो तपाईँलाई सामरिक महत्त्व पनि छ यसको होइन, त्यता धेरै कम्प्लिकेटेड भएको भएर त्यो भित्र छिर्न चाहन्न।
हजुर।
जुन बहाना न्यु एउटाले डिजे बजायो, एट the same time त्यो बेलामा अर्कोको मोहरम भन्ने एउटा चाड थियो, हाम्रो यस्तो मोहरम चाडमा तिमीहरूको यति किन हल्ला भन्ने एउटा जुन न्यु छ नि, त्यहीका मधेसका नामै भन्नुहुन्छ भने सोहन शाहले एउटा एनालिसिस गर्नुभएको थियो फायर साइडमा, मैले हेरेको थिएँ। उहाँ जनकपुरको हो, उहाँ त्यो विषयमा धेरै लामो भन्नुभएको छ, त्यसमा सानो मात्रै पोइन्ट तपाईँलाई उठाउन खोजेको। अनि त्यो चाहिँ न्यु देखाइएको हो, आफैमा न्यु पनि होइन त्यो, र धार्मिक सार्मिक कुनै पनि युद्ध होइन यो। त्यसको लागि यसको पृष्ठभूमि चाहिँ पहिल्यैदेखि तयार भएर आएको थियो। त्यो पृष्ठभूमिको एउटा सेचुरेटेड पोइन्टमा भएपछि बहाना बनाएर विस्फोट भएको मात्रै हो भन्ने उहाँको कुरा थियो। त्यसमध्ये एउटा मात्रै तपाईँलाई कुरा भन्छु। अब अहिले यो घटनाको पछाडि विभिन्न कारणहरू होला, त्यसमध्येको एउटा ठुलो कारण चाहिँ के छ भने मुस्लिममा उलम भन्ने एउटा हुन्छ, त्यो चाहिँ विश्वविद्यालय भन्छ। 2057 सालमा गिरिजाप्रसाद कोइरालाको पालामा त्यो एप्रुभ गरेको हो। त्यसमा चाहिँ के छ अरे भने तपाईँलाई वाल चाहिँ 15-20 फिटको वालहरूको एराउन्डमा त्यो पुरा गरेको छ अरे। त्यहाँभित्र के हुन्छ कसो हुन्छ जे होस् न, त्यहाँ एउटा डाउटेबल कामहरू हुन्छ, शङ्कास्पद कामहरू हुन्छ, त्यहाँभित्रको पढाइको कुराहरू, किन त्यहाँबाट नै सबैतिर तपाईँलाई स्प्रिड हुने हो यो, उनीहरूको सेगमेन्टेड फर्ममा हुन्छ अरू अरू इन्स्टिट्युसनहरू, त्यहाँ चाहिँ शङ्कास्पद गतिविधि हुन्छ भनेर भनिएको छ। त्यो चाहिँ गभर्मेन्टले त्यसलाई इन्भेस्टिगेसन गर्न पहिल्यैदेखि त्यो क्लेम चाहिँ इन्डियाले पनि उठाएको हो, अहिलेसम्म गर्न सकेको छैन। त्यसको विषयवस्तु चाहिँ भित्र हिडनमा लुकेको छ भन्ने कुरा छ। त्यसलाई चाहिँ के गर्नुपर्छ त गभर्मेन्टले भन्ने मात्रै कुरा।
गभर्मेन्टले गर्नुपर्ने कुरा जुन भाइले उठाउनु भयो नि, त्यही कुरा इन्भेस्टिगेट गरौँ। त्यो विश्वविद्यालयमा के पढाइँदैछ त्यो हामीले यो देशको राज्यले जे पनि गर्न सक्छ नि। म गएर बस्छु त्यहाँ, न त तेरो विश्वविद्यालय बन्द गरिदिन्छु भन्न मिल्यो नि, होइन? अनि उनीहरूले भने, कसैले उनीहरूले भन्यो भने तेरो पनि त हिन्दू मठमा यस्तो हुन्छ भने ल तँ पनि आएर हेर्न आइज, तँ पनि हेर्न आइज, हामी पनि हेरौँ, तिमी पनि हेर, हामी दुवै एकअर्कालाई हेरौँ कहाँ छ हाम्रो समस्या भनेर। अब त्यहाँ अब भनौँ न, यो म इजिप्टमा काम गर्थेँ, इजिप्टमा मस्कहरू थिए यस्तै। त्यो मस्कले त्यो इजिप्सियनहरूलाई यति राम्रो काम गर्थ्यो, free education, free health care, महिलाहरू सबैलाई समस्या पर्नेहरूलाई सबैलाई समाधान गरिदिने। त म त देखेर छक्क परेँ, मस्कमा छ, बाहिर छैन, त्यो ठुल्ठुलो युनिभर्सिटीमा छैन, मस्कमा त सबै कुरा राम्रो। त्यसो भएर त्यो मुस्लिम ब्रदरहुडले पछि जितेर आएको, इलेक्सनै जितेर आयो इजिप्टमा हगि। त्यस कारण यो धार्मिक स्थल हेर्ने बित्तिकै धार्मिक स्थलमा शिक्षा गर्न थालेपछि अब हाम्रा पनि त होला नि, हाम्रा पनि यो वेद विद्या सब पढाउनेहरू ठाउँ ठाउँमा के के होला होइन, उनीहरू पनि त्यस्तै कट्टरवादी होलान् के होलान्, त्यो पनि त हामीले हेर्नु पर्यो।
गुम्बामा त्यही छ कि त्यो त क्लेमै भएका छ।
गुम्बामा के छ कि त्यो पनि हेरौँ होइन, चर्चमा के हुन्छ त्यो पनि हेरौँ। तर यो गभर्मेन्टले सम्पूर्ण ठाउँलाई हेर्न सक्नु पर्यो। यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो भने यो देश मेरो कन्ट्रोलमा हुन्छ, यो देशमा के के एक एकजनाको म हेरेर रेकर्ड राख्छु र यहाँ फिटिक्क भयो भने म ठिक पार्छु भनेर त यो गभर्मेन्टले भन्नु पऱ्यो नि। त्यो त्यही भएर
डाक्टर साहब अर्को कुरा, जस्तो तपाईँ रिसर्चको क्रममा जब बाहिर हुनुहुन्थ्यो नि, त्यो समुदाय अथवा त्यो जहाँ सम्प्रदाय थियो मान्छेको मासु खाने, त्यो ठाउँमा तपाईँलाई कुन खालको त्यो एक्सन भएको थियो? एकपल्ट फेरि रिपिट गरिदिनु न, के भएको थियो त्यहाँ?
होइन। त्यहाँ के भयो थियो भने उनीहरूको के थियो भने उनीहरूलाई विश्वास के थियो भने मान्छेको मासु नखाइकन स्वर्ग जाइन्न भन्ने हगि।
त्यहाँ त्यो प्रथा रहेछ।
अनि अब हामी त्यो पछि गएर कानुनले के ल्यायो भने मान्छेको मासु खान हुँदैन भन्ने भइदियो। मोडर्न उनीहरू पहिला मारेर खान्थे, त्यो केही समस्या परेन। अब त्यो मोडर्न त्यो कानुनले चाहिँ अब स्वर्ग कसरी जान्छ भनेपछि त्यो मरेर गाड्या मान्छेलाई खनेर खान्छ, अब स्वर्ग जानु पर्यो। यी सबै धर्मका कुराहरू यस्तै हुन्। फेरि त्यो मात्रै छकित होइन, हाम्रा पनि त्यस्तै छन्। हामीले पनि जे जे कुरा गर्छौँ नि यो धर्मको नाउँमा, त्यसको कुनै आधारै छैन। यो सबै कथाहरू हुन्, त्यो पनि झुट कथाहरू। हामीहरूले यदि धर्मसँग भगवान्सँग मिल्नु छ भने आफ्नो भित्र मात्रै हेर्नु, बाहिर गएर यसो गरेर उसो गरेर भगवान् पाइन्छ भन्ने त चान्सै छैन। त्यो असत्य हुन्छ, त्यो झुट हुन्छ। र अहिले यो सबै अब यो मिडियाहरू, तपाईँहरूको मिडियामा भनौँ न, तपाईँहरूको मिडियामा पनि मैले राम्रो कुरा गरेँ भने त्यो तपाईँहरूले त्यो पब्लिस गर्नुहुन्न। तर यदि केही गरी रिस उठ्ने कुरा, कसैलाई रिस उठ्ने कुरा, कसैलाई डराउने कुरा भन्ने बित्तिकै तपाईँहरूले त्यो छापिहाल्नुहुन्छ, किनभने सबैले त्यही खोज्या हुन्छ। कसले हाम्रो रिस उठ्ने कुरा कहाँ छ होइन, डराउने कुरा कहाँ छ, त्यो हेरिरहेको हुन्छ सोसियल मिडियाले। अब त्यो सोसियल मिडियाले त्यही।